शुक्रबार बेलुकी नेपाली ब्रो भनिने कुमार थापा आफ्नी श्रीमती ईश्वरी भुजेलको बाटो ढुकेर बसिरहेका थिए। नेपाली सेनामा कार्यरत ईश्वरी कामबाट फर्किने समय कुमारलाई थाहा थियो नै। त्यही योजना अनुसार 10 बजेसम्म तारकेश्वर नगरपालिका वडा नम्बर 6 लोलाङ पैयुटारमा बाटो ढुके। त्यसको 15 मिनेटपछि ईश्वरी स्कुटीमा घर नजिकै पुग्नासाथ कुमारले उनीमाथि रडले प्रहार गरे। ईश्वरी त्यही ढलिन्। एकैछिनमा भुइँ रगताम्मे भइहाल्यो। ईश्वरीको चिच्याहट र हो हल्लापछि वरिपरिका स्थानीयहरू भेला भए अनि तिनै स्थानीयहरूले रगताम्मे भएकी ईश्वरीलाई तत्कालै उद्धार गरेर तारकेश्वर अस्पताल पुर्याए। तर अत्यधिक रक्तस्रावका कारण उनको अवस्था जटिल बन्यो। त्यहाँ उपचार सम्भव भएन। त्यसपछि थप उपचारका लागि उनलाई त्रिवी शिक्षण अस्पताल रिफर गरियो, तर उनको ज्यान जोगिन सकेन। अनि 11:30 बजेतिर शिक्षण अस्पतालको इमर्जेन्सी वार्डमा उपचारकै क्रममा चिकित्सकहरूले ईश्वरीलाई मृत घोषित गरे। आखिर किन फलामको रडले हानेर आफ्नै श्रीमतीको ज्यान लिए त कुमार थापाले? यसको जवाफ खोज्दा वैवाहिक जीवनमा भएको दरारले यतिसम्मको क्रूर रूप लिएको देखिन्छ। जिल्ला प्रहरी परिसरका प्रवक्ता एसपी पवन कुमार भट्टराईका अनुसार उनीहरूबीच केही समयदेखि सम्बन्ध विच्छेदको तयारी चलिरहेको थियो। कुमारलाई नियन्त्रणमा लिएपछि प्रारम्भिक अनुसन्धान गर्दै जाँदा प्रहरीले उनीहरूबीचको सम्बन्धमा तिक्तता आउँदा आरोपी कुमार हत्यासम्मकै मनसायमा पुगेको देखियो। त्यसअघि आफूलाई सामाजिक सञ्जालमा रेस्लर र फाइटर भनेर चिनाउने अभियुक्त कुमार थापालाई प्रहरीले घटनाको केही बेरमै बालाजु क्षेत्रबाट नियन्त्रणमा लिएको थियो। ईश्वरी सैनिक ब्यान्डमा प्राविधिक सुबेदार पदमा कार्यरत थिइन्। कुमार रेस्लिङमा संलग्न थिए। पछिल्लो समय भने उनी नेपाली ब्रोका नाममा सामाजिक सञ्जालमा अन्टसन्ट बोलेर भाइरल बनेका थिए। उनीहरूबीच करिब 19 वर्ष अगाडि विवाह भएको थियो। ईश्वरीसँगै कुमार पनि नेपाली सेनामा थिए। तालिमको क्रममा परिचय भएपछि विवाह भएको केही भिडियोहरूमा कुमारले खुलाएका थिए। पछि कुमारले सेना छाडेर रेस्लिङमा लागेका थिए। दुवैजनाको दुईजना सन्तान छन्। सम्बन्ध कटुतापूर्ण भएकै कारण 42 वर्षीय कुमार कहिलेकाहीँ मात्र घरमा पुग्थे अनि ईश्वरी चाहिँ दुई भाइ छोरासँग बस्थिन्। पछिल्लो केही दिन यता उनीहरू बीचमा सम्बन्ध विच्छेद हुँदै थियो। एसपी भट्टराई भन्छन्, ईश्वरी र कुमारको डिभोर्स हुने अन्तिम चरणमा रहेको बुझिएको छ। शुक्रबार रातिकै समयमा ईश्वरीमाथि उनकै श्रीमान कुमार थापाले रडले हानेको प्रारम्भिक सूचना प्रहरीमा आएको थियो। त्यही सूचनाको आधारमा प्रहरी घटनास्थल पुग्दा जमिन रगतले भिजेको थियो। नजिकै स्कुटर थियो भने रगतको बीचमा महिलाको चप्पल र हेलमेट थियो। घटनास्थलको प्रकृतिले स्कुटरमा आएर ओर्लिएपछि विवाद भएको र त्यही आक्रमण भएको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार प्रारम्भमा रड प्रहार भनिए पनि नजिकै घाँसको झाडीमा धारिलो चक्कु बरामद भयो। ईश्वरीको शरीरमा लागेको चोटको प्रकृतिले पनि उनीमाथि चक्कु प्रहार भएको देखिन्छ। यसको कारण दुवैको सम्बन्ध बिग्रिएको र पटक पटक घरायसी विवाद हुने गरेको प्रारम्भिक अनुसन्धानमा खुलेको छ। त्यति मात्र होइन, हत्या गर्दा कुमारले फलामको रड, इट्टा र ढुङ्गा पनि प्रयोग गरेको प्रहरीको अनुसन्धानबाट खुल्यो। घटनास्थलमा कुमार मात्रै देखिए पनि प्रहरीले एक युवतीसहित थप 3 जनालाई पक्राउ गरेको छ। घटना लगत्तै खटिएको प्रहरी टोलीले सोही राति 11 बजे कुमार थापा मगरलाई नियन्त्रणमा लिएको थियो। यस्तै उक्त हत्या घटनामा संलग्न रहेको भन्दै परेको किटानी जाहेरीका आधारमा प्रहरीले थप 3 जनालाई पक्राउ गरेको हो। पक्राउ पर्ने अन्य अभियुक्तहरूमा 36 वर्ष विक्रम थापा मगर, 40 वर्ष पूजन थापा छेत्री र जुम्ला घर भई गोकर्णेश्वर बस्ने 25 वर्षीय प्रतीक्षा आचार्य रहेका छन्। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता एसपी भट्टराईले चारैजनालाई काठमाडौँ जिल्ला अदालतबाट 5 दिनको म्याद थप गरी हिरासतमा राखिएको बताए। उनीहरूमाथि कर्तव्य ज्यान मुद्दामा थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। नेपाली ब्रो भनेर सामाजिक सञ्जालमा भाइरल भएका कुमारका कारण यो घटनाले चर्चा पाएको छ। पूर्व गृहमन्त्री सुदन गुरुङले कुमार थापालाई अनुसन्धान गरी कडा कारवाही गर्न माग गरेका छन्। शनिबार दिउँसो गुरुङ बालाजु प्रहरी कार्यालय नै पुगे। उनले प्रहरीले सत्य तथ्य छानबिन गर्नका लागि आग्रह पनि गरे। मृतक भुजेलकी आमा र दिदीलाई भेटेर घटनाबारे जानकारी लिएका थिए। मृतक भुजेल गोर्खा निवासी हुन्। गुरुङ पनि गोर्खाबाटै प्रतिनिधि सभामा निर्वाचित सांसद हुन्। गायिका एलिना चौहानले पनि थापालाई मृत्युदण्डको सजाय दिन माग गरेकी छन्। पीडित पक्षले यसअघि सुरक्षाका लागि पटक पटक प्रहरीमा ढोका ढकढक्याउँदा पनि सुनवाई नभएको भन्दै चौहानले राज्य संयन्त्रको कमजोरी औल्याइन्। यदि देशको रक्षा गर्ने सेनाकै एक सदस्य सुरक्षित छैनन् भने यहाँका साधारण महिलाहरूको अवस्था के होला? 5 पटकसम्म उजुरी गर्दा पनि प्रहरीले विषयलाई गम्भीर रूपमा नलिनुले समाजमा के सन्देश दिन्छ, उनको प्रश्न छ। हुन पनि ईश्वरीले कुमार विरुद्ध वैवाहिक बलात्कारको जाहेरी दिएकी थिइन्। प्रहरी वृत्त बालाजुमा दर्ता भएर सो जाहेरीमाथि अनुसन्धान गरेर सरकारी वकिल कार्यालयले काठमाडौँ जिल्ला अदालतमा अभियोग दायर गरेको थियो। उक्त मुद्दा अदालतमा चलिरहेको छ। वैवाहिक बलात्कार मुद्दा चलिरहँदा उनीहरूको बीचको विवाद झन बढेको थियो।
त्यही कारण प्रहरी वृत्त बालाजुमा घरेलु हिंसाको निवेदन आउने र छलफल हुने प्रक्रिया जारी थियो। जेएनजी आन्दोलन हुनु अघि पनि प्रहरीले दुवैजनालाई राखेर शान्ति सुरक्षा सम्बन्धी कसुरमा छलफल गराएको थियो। प्रहरी वृत्त बालाजुका अनुसार शान्ति सुरक्षाको निवेदनमा छलफल भएर मिलापत्र पनि भएको थियो। यस्तोमा एसपी पवन भट्टराई घरेलु हिंसामा पटक पटक निवेदन आउने र मिलापत्र हुने गरेको देखिएको बताउँछन्। उनी भन्छन्, सो श्रृङ्खला बढ्दै जाँदा सम्बन्ध निकै कटुतापूर्ण अवस्थामा पुगेको देखिन्छ। त्यसो त सामाजिक सञ्जालमा आरोपी कुमारले सामाजिक सञ्जालमा विवादास्पद र अश्लील हरकत गर्दै अन्तर्वार्ता दिने गर्थे। पूर्व सैनिक भए पनि पछिल्लो समय उनी रेस्लिङ खेलमा आबद्ध थिए। एकपटक कुमारले सामाजिक सञ्जालमा आफ्नो हातबाट कसैको ज्यान नजाओस् भनेर कामना गरेको भेटिन्छ। उनले आफैले तयार गरेर फेसबुकमा पोस्ट गरेको भिडियोमा भनेका छन्, मान्छेको जीवन र मृत्यु भगवानले दिएर पठाएको हुने रहेछ, मेरो हातबाट कसैको ज्यान नजाओस्। जुन भिडियो उनले पत्नीको हत्या गर्नुभन्दा केही समय अघि मात्रै फेसबुकमा पोस्ट गरेको देखिन्छ। उक्त भिडियोमा उनले कैयन हत्याको प्रसङ्ग आफूले सुनेको भन्दै उनले त्यस्तो सुन्दा आफूलाई निन्द्रा नलाग्ने भनेका छन्। तर उनै कुमार पत्नीको हत्या अभियोगमा मुख्य अभियुक्तका रूपमा प्रहरी हिरासतमा छन्।